झापा जिल्ला सतासी गाविस वार्ड नम्बर 8 डुडामारी चोकमा।
हाती खेदाउनको लागि, हातीलाई न्यूनीकरण गर्नको लागि साइरन किन्ने कुरो भएको छ र साइरन पनि लगभग 1 नम्बरलाई 4वटा, 8 नम्बरलाई 4वटा गरेर 11 नम्बरलाई 6वटा यसरी नै वितरण गर्ने कुरो भएको छ।
हजुर, यो कहिलेसम्म हो यो?
यो दुईटा साइरन चाहिँ प्राप्त भएको छ र त्यो मैले शिवसतासी डुडामारी चोक र सम्झना चोकलाई दिएको छु। अब आउने दुईटा साइरन चाहिँ झिलझिले बजार लगायत अन्य टोललाई दिने कुरो भएको छ।
प्रिय दर्शकवृन्द, सृर्जनशील खबर युट्युब च्यानलमा देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्द, तपाईँलाई म यस कार्यक्रममा स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। विभिन्न किसिमका समसामयिक विषयवस्तुलाई म यस फ्रेममा सम्प्रेषण गर्ने प्रयास गरेको छु। हातीको बिगबिगी रहेको छ दर्शक। शिवसतासीको डुडामारी चोकमा हाती आएर स्थानीयवासीहरू तनाव भएका छन्। हातीको बिगबिगी र हातीको तनावले यहाँ शिवसतासीका स्थानीयवासीहरूलाई तनाव भइरहेको तपाईँलाई 10-12 दिनभित्रमा भइरहेको यो हातीको बिगबिगीले गर्दाखेरि ज्यान र धन जोगाउन कठिन भइरहेको समाचार मैले तपाईँहरू समक्ष सम्प्रेषण गरिरहेको छु। यस भिडियोलाई सक्दो सेयर गरिदिएर अरू सामु पुर्याइदिन पनि म अनुरोध गर्दछु र तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू सब्सक्राइब गरिदिन पनि म हार्दिक हार्दिक अनुरोध गर्दै तपाईँलाई आजको म केही छोटो दृश्यहरू देखाउने अनुमति चाहन्छु। यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला।
झापा जिल्ला सतासी गाविस वार्ड नम्बर 8 डुडामारी चोकमा।
दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि म स्वागत गर्दछु। अत्यन्त दुःखद घटना लिएर फेरि तपाईँहरू समक्षमा उपस्थित भएको छु। दमक नमुना बजार स्थित बिहान करिब 3 बजेदेखि लागेको आगोलागीबाट ठुलो क्षति भएको छ। दर्शकवृन्द, उक्त आगोलाई भर्खर 4:30 बजेतिर मात्र नियन्त्रण भएको तपाईँहरूलाई जानकारी गराउँदछौँ।
दर्शकवृन्द, शिवसतासीमा भइरहेको यो हात्ती आतङ्कबाट कसरी सावधान, कसरी न्यूनीकरण हुन्छ भन्ने विषयमा हामीले फलोअप गरेका छौँ फेरि पनि दर्शकवृन्द। र स्थानीय हाम्रो शिवसतासी 8का हाम्रो सन्तकुमार फ्याउदेनलाई केही यसबारे हामीले केही सोधेका छौँ। उहाँलाई हामीले यस हात्तीको आतङ्कबाट कसरी चाँडोभन्दा चाँडो मुक्त हुने बारेमा हामीले उहाँलाई केही सोधेका छौँ। यस विषयमा उहाँले के भन्नुहुन्छ तपाईँहरूले हेर्नुहोला। नमस्कार, यहाँले मेरो साथमा हुनुहुन्छ हाम्रा शिवसतासी 8का अध्यक्षज्यू, उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्दछु। र उहाँ हुनुहुन्छ हाम्रा सन्तकुमार फ्याउदेनज्यू। यसमा यो हात्तीले शिवसतासी 8मा आतङ्क मचाइरहेको विषय लिएर उहाँलाई म यसबारेमा केही उहाँको राय राख्न चाहन्छु। तपाईँलाई म यस कार्यक्रममा स्वागत गर्दछु। हजुर,
धन्यवाद।
अनि अध्यक्षज्यू, यो हात्तीको विषयमा अलिकति आतङ्क भइरहेको अवस्थामा यस विषयमा चाहिँ केही तपाईँको कस्तो रहेको छ? अब यो हात्तीलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ, कसरी यहाँबाट उहाँ हटाउन सकिन्छ भन्ने विषयमा अलिकति बोलिदिनुहोस् न।
धन्यवाद पत्रकार महोदय। विशेष त अब यो हात्ती योभन्दा पहिलाको वर्षहरूमा यति साह्रो भएको थिएन आतङ्की।
हजुर हजुर
अब यो वर्ष चाहिँ अत्यन्तै जङ्गली हात्तीले विशेष त यो शिवसतासीको हाइवे एरिया र जङ्गलको नजिक परेको, जस्तै शिवसतासीको 10 नम्बर, 9 नम्बर, 8 नम्बर र 1 नम्बर पर्दछ।
हजुर
र यहाँ अहिले अरू वार्डभन्दा पनि 8 नम्बरमा चाहिँ तीव्र गतिमा हात्तीहरू जङ्गलबाट गाउँ पसेर चाहिँ गाउँका भौतिक संरचनाहरू र जनधनको क्षति पुर्याएको छ।
हजुर हजुर
र यो बारेमा शिवसतासी नगरपालिकाको अस्ति बोर्ड बैठकमा पनि कुरो भएर साइरन हात्ती खेदाउनको लागि, हात्तीलाई न्यूनीकरण गर्नको लागि साइरन किन्ने कुरो भएको छ।
हजुर हजुर
र साइरन पनि लगभग 1 नम्बरलाई 4वटा, 8 नम्बरलाई 4वटा गरेर 11 नम्बरलाई 6वटा यसरी नै वितरण गर्ने कुरो भएको छ।
हजुर हजुर, यो कहिलेसम्म हो यो होला?
र यो दुईटा साइरन चाहिँ प्राप्त भएको छ र त्यो मैले शिवसतासी डुडामारी चोक र सम्झना चोकलाई दिएको छु।
हजुर
अब आउने दुईटा साइरन चाहिँ झिलझिले बजार लगायत अन्य टोललाई दिने कुरो भएको छ।
हजुर हजुर
र अब विशेष यो हात्तीबाट चाहिँ कतिखेर आउँछ त्यो थाहा हुँदैन। त्यसो भएकोले अब हाइवे साइड चाहिँ सडक बत्ती बाल्नुपर्छ होला भन्ने मैले ठानेको छु।
हजुर हजुर
यो बारेमा म मेयरज्यूसँग पनि परामर्श गर्ने कुरो भएको छ आज।
हजुर
र म जिल्ला वन कार्यालय पनि जाँदैछु, उहाँ त्यहाँबाट के उपलब्ध हुन्छ त्यो सामग्री ल्याउने कोसिसमा छु। र अब यसबारे चाहिँ सबै वार्डवासीहरू चाहिँ सचेत हुनको लागि आग्रह अनुरोध गर्दछु। अब यो हात्तीलाई कसरी व्यवस्थापन गर्ने यो धेरै ठुलो समस्याको रूपमा रहेको छ र अब यो बारेमा नगरले पनि केही कुराहरू लिइरहेछ यस बारेमा।
हजुर, हस् त, धन्यवाद तपाईँको जानकारी दिएको लागि धन्यवाद। हस् त, नमस्कार।
ल, धन्यवाद।